हेलो साथीहरू, अब तपाईहरुले चाहिँ गुगल म्यापको प्रयोग गरेर तपाईहरुले जुनसुकै स्थानको पनि स्ट्रिट भ्यू हेर्न सक्नुहुन्छ। तपाईहरुले गुगल म्यापको प्रयोग गरेर जुनसुकै ठाउँहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ, स्ट्रिट भ्यूमा हेर्न सक्नुहुन्छ, एचडी क्वालिटीमा हेर्न सक्नुहुन्छ है त। र यो चाहिँ तपाईहरुलाई एकदमै काम लाग्न सक्छ। तपाईहरुलाई चाहिँ कुनै पनि स्थानमा जानु छ अथवा तपाईहरुले कुनै पनि स्थानको बारेमा बुझ्नु छ भने तपाईहरुले गुगल म्यापको प्रयोग गरेर स्ट्रिट भ्यू मार्फत तपाईहरुले एकदमै रियलिस्टिक तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ। कसरी हेर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई चाहिँ म मोबाइल स्क्रिन सेयर गर्दैछु है त। ओके साथीहरू, यसको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा भएको गुगल म्यापले चाहिँ ओपन गर्नुपर्ने हुन्छ। तपाईहरुको सबैको मोबाइलमा हुन्छ यो गुगल म्याप भन्ने, यो म्यापले चाहिँ तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ है त। यसरी ओपन गर्नुभयो भने अब तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। अब तपाईहरुले माथिपट्टि सर्च गरेर हेर्नुपर्ने हुन्छ है। तपाईहरुले चाहिँ अब कुन स्थानको स्ट्रिट भ्यू हेर्न चाहनुभएको छ त्यो स्थानको नाम चाहिँ यहाँनिर चाहिँ माथिपट्टि सर्च गर्नुपर्ने हुन्छ है त। सर्चमा अब जस्तै कि मैले एकछिन इक्जाम्पलको लागि चाहिँ मैले बुटोल बस पार्क लेखेर सर्च गरेँ है त। यसरी सर्च गरेर बित्तिकै यहाँनिर चाहिँ यो गुगल म्याप चाहिँ ओपन हुँदैछ है त। यहाँनिर ओपन भइरहेको छ र यसलाई चाहिँ अब स्ट्रिट भ्यूमा हेर्नको लागि एकपटक यसमा स्क्रिनमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यो अप्सनमा चाहिँ क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू हुन्छ। अब यहाँनिर सेटेलाइट अप्सन छ, धेरै कुराहरू छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ स्ट्रिट भ्यूको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है त। यसमा क्लिक गर्नुभयो भने अब यो चाहिँ तपाईँहरूको स्ट्रिट भ्यूमा गयो है त। अब यसले चाहिँ यसरी ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अब तपाईँहरूले चाहिँ यहाँनिर जे सर्च गर्नुभएको छ त्यसको यहाँनिर चाहिँ तपाईँहरूको फोटो देखाउँछ। यसमा चाहिँ क्लिक गर्ने है त। यसमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ है त। यहाँनिर चाहिँ बुटोल बस पार्कको यहाँनिर चाहिँ स्ट्रिट भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ। र अब तपाईँहरूले यसमा 90 डिग्रीमा हेर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले अब कताको हेर्ने हो यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ है। तपाईँहरूले यसरी यो चाहिँ बुटोल बस पार्कको भ्यू है त साथीहरू, देख्न सक्नुहुन्छ। तपाईँहरूले अब कतातिरको हेर्ने हो यहाँनिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यसरी मिलाई मिलाई तपाईँहरूले अब यहाँनिर चाहिँ रोडको हेर्ने हो कि अब आकाशतिरको हेर्ने हो कि अब कुन साइडको हेर्ने हो, तपाईँहरूले मिलाई मिलाई एकदमै स्ट्रिट भ्यूमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ गुगल म्यापको अहिले आएको यो नयाँ अपडेट हो साथीहरू। तपाईँहरूले यसरी जुनसुकै स्थानको पनि हेर्न सक्नुहुन्छ। तपाईँहरू कहाँनिरको हेर्न चाहनुभएको छ तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ है। तपाईँहरूले एकदमै स्ट्रिट भ्यू तरिकाले एचडी क्वालिटीमा तपाईँहरूले एकदमै बुझ्न सक्नुहुन्छ। यो चाहिँ अहिले गुगल म्यापमा आएको यो नयाँ अपडेट हो। तपाईँहरूले पनि यसरी नै गुगल म्यापको सहायताबाट तपाईँहरू जुनसुकै स्थानको स्ट्रिट भ्यू चाहिँ हेर्न सक्नुहुन्छ है त। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला। अब गुगल म्यापको प्रयोग गरेर कुनै पनि स्थानको स्ट्रिट भ्यू कसरी हेर्न सकिन्छ भन्ने कुरा मैले तपाईँहरूलाई चाहिँ सिकाइसकेको छु। तपाईँहरूले पनि सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच्नु भन्दै आजको भिडियोबाट भेटाउन चाहन्छु। हस्त, धन्यवाद।